सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 6 दिन अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी हराएर खोज्न अहिले उहाँ दिदी हाम्रो अफिस भरतपुर आइपुग्नु भएको छ। आज भोलिदेखि घटस्थापना, नेपालीहरूको महान पर्व विजयादशमीको सुरुवात हुने दिन। आज 5 गते हो, असोजको 5 गते। छोरी कहाँ गएको केही अत्तोपत्तो छैन। 12 वर्षीय आफ्नो छोरी सम्पर्कविहीन भए कारणले परिवार अति चिन्तामा छ। खोजीका लागि उहाँहरूले गर्नुसम्म हरेक ठाउँमा प्रयत्न गर्दा पनि कहीँ कतैबाट आफ्नो बच्चीको केही अत्तोपत्तो नभए कारणले भेटिने आशामा उहाँ यहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको हो। मैले उहाँको नानीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम सरला थापा,
सरला थापा। घर कहाँ हो दिदी?
घर खैरिन 4।
ऊ यही टाढी खैरनी?
हजुर, उता कङ्काली पर्छ हाम्रो चौकी।
कङ्काली दिदी, खैरनी नगर, पूर्वी चितवन, खैरनी नगरपालिका 4।
हजुर हजुर, 4।
गाउँको नाम के हो?
गाउँको नाम लाफाटोल।
छोरीको नाम के हो?
छोरीको नाम प्रीति थापा।
प्रीति थापा। उमेरले 12 वर्षको।
उमेरले 12 वर्ष, 7मा पढ्दै थियो वहीँ गाउँकै स्कुलमा।
कतिमा पढ्ने? कहानी कसरी हरायो त? कहिलेदेखि हराएको?
के अरे भदौ 31 गते अब हामी त घरमा नभएको बेलामा नानी निस्केर हिँडेछ। अब खै कहाँ गयो के गर्यो, हामी मोबाइल पनि खेलाउन दिन्थेन, उसको व्यक्तिगत मोबाइल पनि थिएन। कहाँ गयो के गर्यो अत्तो पत्तो भएन कि, सबै खोज्यौँ कतै भेटाएनौँ कि।
केही अत्तो पत्तो छैन।
छैन सर, छैन।
छोरीलाई केही भन्न चाहनुहुन्छ?
छोरीलाई अब तिमी कहाँ छेउ, कस्तो अवस्था छेउ, साथीसँग छेउ कि एक्लै छेउ, तिमी सम्पर्कमा छिटोभन्दा छिटो आइदेऊ, अर्जुन भुसालको अफिसमा आएर सम्पर्क गरिदेऊ।
प्रीति थापा।
प्रीति थापा, धनबहादुर थापा।
हजुरको श्रीमानको नाम के हो? धनबहादुर। अरू बच्चा बच्ची छन् कि नै?
छन् मेरो बच्चा 3 बहिनी छोरी, एउटा बाबु लास्टको।
प्रीति त्यस्तो अरू बेला नै हिँड्ने कति जाने त्यस्तो थियो?
त्यस्तो नाइ, हामीले थाहा छैन, त्यस्तो घर छोडेर हिँडेको कहिले पनि थाहा छैन हामीलाई।
7 कक्षामा पढ्ने प्रीति थापा उमेरले 12 वर्षकी नानी हुन्। यिनी गएको केही दिन अगाडिदेखि सम्पर्कविहीन छन्। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो सन्तानको अत्तोपत्तो छैन। भेटिन्छ कि भन्ने आशा बोकेर त्यति हाम्रो अफिससम्म आइपुग्नु भएको छ। यो मासे सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। कहीँ कतै कसैले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु।
साथीसँग छेउ कि एक्लै छेउ, तिमी सम्पर्कमा छिटोभन्दा छिटो आइदेऊ, अर्जुन भुसालको अफिसमा आएर सम्पर्क गरिदेऊ।
प्रीति थापा।
प्रीति थापा, धनबहादुर थापा।
हजुरको श्रीमानको नाम के हो? धनबहादुर। अरू बच्चा बच्ची छन् कि नै?
छन् मेरो बच्चा 3 बहिनी छोरी, एउटा बाबु लास्टको।
प्रीति त्यस्तो अरू बेला नै हिँड्ने कति जाने त्यस्तो थियो?
त्यस्तो नाइ, हामीले थाहा छैन, त्यस्तो घर छोडेर हिँडेको कहिले पनि थाहा छैन हामीलाई।
7 कक्षामा पढ्ने प्रीति थापा उमेरले 12 वर्षकी नानी हुन्। यिनी गएको केही दिन अगाडिदेखि सम्पर्कविहीन छन्। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो सन्तानको अत्तोपत्तो छैन। भेटिन्छ कि भन्ने आशा बोकेर त्यति हाम्रो अफिससम्म आइपुग्नु भएको छ। यो मासे सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। कहीँ कतै कसैले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।